72 सालको भूकम्पको संस्मरणमा हामीले ललितपुर महानगरपालिकाले जाइका, सिटीनेट प्लस आर्टसँग चाहिँ सहकार्य गरेर 10 वर्षको संस्मरणमा हामीले यो कार्यक्रम नेपालमै पहिलो पटक आयोजना गर्न हामी सफल भयौँ। र यस कार्यक्रममा म 72 सालमा दिवंगत हुनुभएका सम्पूर्ण व्यक्तिहरूप्रति म चाहिँ श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। अब पूर्ववक्ता मन्त्रीज्यू लगायत महामहिमज्यूहरूले धेरै कुरा बोलिसक्नुभयो, तसर्थ मैले त्यतातिर थप प्रकाश पारिराख्नु परेन। मात्र हामीले एउटै कुरा अहिलेको सन्दर्भमा गर्दाखेरि ललितपुर महानगरपालिकाले विकास निर्माण गर्ने काम भनेको यो चाहिँ एउटा रेगुलर बिजनेस हो, यो चाहिँ भइ नै रहन्छ, कसैले रोकेर रोकिँदैन। तर जब आपद विपद आइपर्छ त्यो बेलामा चाहिँ हामीले अति राम्रोसँग नगरवासीको सेवा गर्न सक्नुपर्छ। तर यो भन्दै गर्दा मैले त क्लेम गर्ने गरेको छु, नेपालमा 293वटा स्थानीय पालिकाहरू छन्। त्यो 293वटा स्थानीय पालिकाहरूमध्ये विपदको व्यवस्थापन, विपद भइसकेपछि त्यसलाई सम्बोधन गर्ने अवयवहरूमा चाहिँ ललितपुर महानगरपालिका हामी अब्बल छौँ भनेर चाहिँ मैले क्लेम गरिरहेको छु। यो क्लेम गर्नको आधार के त? यो क्लेम गर्नको आधार भनेको हामीसँग यथेष्ट छन्। जसरी हामीले एउटै छानामुनि विपदका सबै व्यवस्थापनहरू हामीले गरेका छौँ। उदाहरणको लागि पुलचोक दमकल जुद्ध बारुण यन्त्र छ, त्यहाँभित्र चाहिँ हामीले दमकल, एम्बुलेन्स, सबवान, नगर प्रहरी लगायतको व्यवस्थापन हामीले त्यहाँ गरेका छौँ। कुनै पनि घटना परिघटना आदि इत्यादि हुनासाथ हामी एकदमै त्यो सहयोग गर्न चाहिँ एकदमै हामी चुस्त र दुरुस्तका साथ बसेका छौँ। त्यसको कमान नेपालकै ख्याति प्राप्त हाम्रो सीताराम हाँसिथुजीले गर्नुभएको छ। उहाँको चुस्त र दुरुस्त कार्य गर्ने शैलीले गर्दाखेरि अघि हाम्रो गृहमन्त्रीज्यूले आउँदा आउँदै उहाँले उद्गार व्यक्त गर्नुभयो, उहाँलाई नचिन्ने को छ, नेपालको प्रधानमन्त्रीजीले उहाँलाई धेरै पटक धन्यवाद भनिसक्नुभयो भनेर चाहिँ तारिफ गर्नुभयो। यस, that is true, त्यो हो वास्तवमा, जसले गर्दाखेरि अहिले ललितपुर महानगरपालिकामा हामीले विभिन्न किसिमको कामहरू, विपद सम्बन्धी कामहरू गर्दै आइरहेका छौँ। हालसालै मात्रै उहाँकै भिजन अनुसार हामीले एलएमसी अलर्टको व्यवस्थापन गऱ्यौँ। यसमा 22-23वटा काम कुरोको निमित्त तपाईँहरूमध्ये कसैले पनि ललितपुर महानगर क्षेत्र र बेयोन बाहिरकोले पनि हाम्रो चाहिँ दस्तुर नलाग्ने 1131 नम्बरमा फोन गर्नुभयो भने हामीले ट्राफिक जाममा अलिकति अल्झिनु नपरेको अवस्थामा हामी 4 मिनटभित्रमा महानगरबाट दिनुपर्ने सेवा हामी चाहिँ प्रवाह गर्छौँ। यो कुरामा चाहिँ अहिले एकदमै राम्रोसँग हामी अगाडि बढिरहेका छौँ र धेरैले यसको सुविधा पनि लिइसक्नु भएको छ। हालसालैको कुरा हो, हुन त यहाँले सामाजिक सञ्जालमा देख्नुभयो होला, एउटा मोटरसाइकलको चाहिँ सिट मुनि एउटा सर्प छिरेछ। अन्त त्यो मोटरसाइकल चलाउने बहिनीले चाहिँ देखेछ, पुच्छर देख्यो या टाउको देख्यो। त्यसपछि हतार पतार हाम्रो 1131लाई खबर गर्यो। हाम्रो नगर प्रहरी त्यो 4 मिनटभित्र त्यहाँ पुगेर त्यो सर्पलाई समातेर त्यसलाई चाहिँ नदीमा लगेर छोडिदियो। बस यो हो काम भनेको। तसर्थ अहिले हामी जनप्रतिनिधिहरूलाई पनि अहिले चाहिँ यो यी र यस्तै किसिमको काम कुरोमा हामीलाई धेरै अहिले चाहिँ फोन आउँदैन, 1131मा फोन गर्छ, त्यहीँबाट त्यो समस्याको समाधान हुन्छ। होइन भने हामी चाहिँ 24 our alert भएर बस्नुपर्ने हुन्छ। ल न मेयर साहब फल्ना ठाउँमा यो भयो, त्यसका ठाउँमा यो भयो, सहयोग गरिदिनु पर्यो भनेर चाहिँ पुकार गर्छन्। हामीले नाइ भन्न मिल्दैन, हामीले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। अहिले त्यो सबै भनाइ चाहिँ हाम्रो 1131मा डाइभर्ट भएको छ।
र त्यहाँबाट अति राम्रोसँग सेवा प्रवाह भइरहेको कुरा मैले यहाँहरूलाई निवेदन गरेँ। यसमा चाहिँ अझ हामीले निखारपन ल्याउँदैछौँ, चुस्त र दुरुस्तपन ल्याउन कोसिस गरिरहेका छौँ। र अहिलेको IT जमाना हो, इन्फर्मेसन टेक्नोलोजीको जमाना हो, नयाँ नयाँ अध्याय थप्दाखेरि हामीले यो क्षेत्रमा पनि हामीले चाहिँ सुधार गर्दै आइरहेका छौँ भन्ने कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। अब 72 सालको भूकम्पमा मैले भन्नै पर्छ, मैले चाहिँ त्यो बेलामा यो दरबार क्षेत्र तहस नहस भयो। यो त यहाँहरूलाई जगजारी छ। यहाँको हाम्रो आजको फोटो जुन एक्जिबिसन छ त्यहाँबाट पनि देखिन्छ। तर मैले त्यो बेलाको यो तहस नहस हुँदाखेरिको अवस्थामा यो अगाडिको राजा योग नरेन्द्र मल्लको जुन शालिग छ, त्यो शालिगमा दायाँ बायाँ उहाँको दुईटा रानीहरूको मूर्ति छ र त्यो शालिग त्यो राजा योग नरेन्द्र मल्ललाई चाहिँ साँपले सर्पले चाहिँ छत्र दिइरहेको छ र त्यो साँपमाथि चाहिँ एउटा चरा छ। त्यो त्यसको कहावत अर्कै छ, फेरि निकै त्यसको चाहिँ महत्त्वपूर्ण कथा छ। र त्यो 72 सालको भूकम्पमा यो भत्किएर त्यो शालिगका जति पनि राजाको रानीहरूको सर्पको र त्यो चराको त्यो चाहिँ मतलब सयौँ टुक्रामा टुक्रा टुक्रा भयो। यो चाहिँ लगभग सबै नै सुनका हुन्, सुनको जलप लगाएको र सुनै हो। तर यहाँ ललितपुर महानगरपालिका मङ्गल बजार टोल सुधार समितिका अध्यक्ष हाम्रो किरणमान प्रधानजीको नेतृत्वमा उहाँका साथीहरू र उहाँको यहाँ टोलका विभिन्न व्यक्तिहरूले चाहिँ त्यो टुक्रा टुक्रा भएको जुन शालिगलाई चाहिँ घेराबन्दी पारेर आर्मीलाई बुझाइदिनु भयो र अन्ततोगत्वा त्यो सबै जोड्दाखेरि एसेम्बल गर्दाखेरि फेरि जस्तोको तस्तै शालिग बन्यो। यो हो काम भनेको। यसमा कुनै पनि नयाँ नौलो छैन, सबै नै फेरि यसलाई चाहिँ रिबिल्ड, यसलाई चाहिँ एसेम्बल गरेको मात्रै हो। सबै कुरा इन्ट्याक्ट, एउटा एक टुक्रा पनि हराएन। राजाको मुन्द्री, सुनको सिक्री केही पनि हराएन, जस्ताको तस्तै भेटियो। तसर्थ यो एउटा राम्रो उदाहरण हो जुन काम गर्न अति सफलीभूत भएकोमा मैले मङ्गल बजार टोल सुधार समितिका अध्यक्ष किरणमान प्रधान लगायतको टिमलाई म अहिले पनि मुक्त कण्ठले उहाँलाई धन्यवाद भन्न चाहेँ। अब अर्को कुरा भनेको चाहिँ यही दरबार क्षेत्रमा धेरै मन्दिरहरू तहस नहस भए, ती मन्दिरहरू बनाउने क्रम चाहिँ लगभग टुङ्गियो। यो नरसिंह मन्दिर एउटा बनाउन बाँकी छ। यो नरसिंह मन्दिर एउटा बनाउनको निमित्त यसमा 153 किसिमको इँटा चाहिने रहेछ, त्यो पनि अहिले हामीले बनाइसक्यौँ। अब निकट भविष्यमै यो मन्दिर बन्न सकिन्छ। त्यसपछि हाम्रोमा यहाँ सबै काम कुरो टुङ्गियो। 72 सालको भूकम्पले बिग्रिएको भीमसेन मन्दिर, देगु तलेजु, हाम्रो बालकुमारी मन्दिर लगायत सबै मन्दिरहरूको पुनर्निर्माण कार्य चाहिँ सम्पन्न भइसकेको छ। र मैले यही मौकामा हाम्रो जापान सरकार र जापानका महामहिम राजदूतलाई चाहिँ तपाईँ हामी सबैको तर्फबाट उहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहेँ। किनभने उहाँहरूको तर्फबाट जापानका महामहिम राजदूतले मसँग धेरै पटक छलफल गरेर यो देगु तलेजु बनाउनको निमित्त यसको निमित्त लाग्ने पैसाको सम्पूर्ण व्यवस्थापन उहाँले गरिदिनु भयो। त्यसले गर्दाखेरि यो मन्दिर अन्ततोगत्वा अलिकति प्रोसिजियरले चाहिँ अलिकति समय लाग्यो, अन्ततोगत्वा यो मन्दिर पनि बन्यो र आजभन्दा 3-4 हप्ता अगाडि हामीले सम्माननीय राष्ट्रपतिको हातबाट यो मन्दिरको पनि हामीले उद्घाटन गरिसकेका छौँ। तसर्थ अहिले बन्नुपर्ने यो ठाउँमा खासै मन्दिरहरू छैन। तर एउटा कुरा मैले यहाँहरूलाई भन्नै पर्छ, हामीले जति पनि मन्दिरहरू बनाएका छौँ यो मन्दिरहरू बनाउँदाखेरि हामीले ठेक्का पत्ता चाहिँ गराएनौँ है। यो सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत मन्दिर बनायौँ भने मन्दिर डुब्लाउँछ, ठेकेदार साहब मोटाउँछ। तसर्थ हामीले भीमसेन मन्दिर, बालकुमारी मन्दिर, देगो तलेजु, अहिले चाहिँ हाम्रो बुङ्गमतीको मच्छिन्द्रनाथको मन्दिर, खोकनाको रुद्रायणी मन्दिर लगायत एकदमै ठुला ठुला मन्दिरहरू बनाइरहेका छौँ, तर हामीले टेन्डर चाहिँ गराएनौँ है, हामीले अमानतमा बनाइरहेका छौँ। एकदम वर्कम्यानसिप एकदमै राम्रो छ, अति राम्रोसँग यो कामहरू भइरहेको सन्दर्भ छ। तसर्थ ललितपुर महानगरपालिकामा हामीले जति पनि सम्पदाहरू छन् यसमा चाहिँ हामीले कुनै पनि किसिमको कम्प्रोमाइज गर्दैनौँ। क्वालिटीमा क्वालिटी चाहिँ हुनैपर्छ, राम्रो हुनैपर्छ। कथम कदाचित क्वालिटी राम्रो भएन भने पक्कै पनि सिद्धि नरसिंह महाराज, श्रीनिवास महाराज, योग नरेन्द्र महाराज चाहिँ धुरु धुरु रुन्छ होला। हामी उहाँलाई रुवाउन चाहँदैनौँ। तसर्थ हाम्रो काम भनेको एकदम राम्रो छ, A1 छ र हामीले बनाएको यी मन्दिरहरू वास्तवमै भन्ने हो भनेदेखि यो मुलुकको सम्पदा प्रेमीहरूले मुक्त कण्ठले प्रशंसा गरिरहेको सन्दर्भ छ। बस त्यो स्पिरिटलाई हामी चाहिँ कायम नै गर्छौँ। र अहिलेको सन्दर्भमा महामहिम जापानिज राजदूत यहाँ हुनुहुन्छ, हाम्रो जाइकाको श्रद्धेय उपाध्यक्षज्यू यहाँ हुनुहुन्छ र जापान भनेको चाहिँ भूकम्प बढी नै जाने देश हो। तसर्थ उहाँहरूको जुन सिकाइ छ, बेस्ट प्र्याक्टिसेसहरू छन्, असल अभ्यासहरू छन्, हाम्रो निमित्त ज्यादै काम लाग्छ। तसर्थ हामी महानगरपालिकाले जापानको महामहिम राजदूतलाई हामीले कुरा गरिसकेका छौँ कि भूकम्प सम्बन्धी बेस्ट प्र्याक्टिसेसहरू हामी अनुसरण गर्न चाहन्छौँ। तसर्थ उहाँले हामीलाई यो विषयमा उहाँले हामीलाई चाहिँ सहयोग गर्ने वचनबद्धता व्यक्त गरिसक्नु भएको छ। त्यसको लागि पनि महामहिम राजदूतलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहे। अब ललितपुर महानगरपालिका वास्तवमा भन्ने हो भनेदेखि यहाँहरूलाई थाहा छ, यो मेरो दोस्रो कार्यकाल हो, 8 वर्ष भयो, अब 2 वर्ष मात्रै बाँकी छ, त्यो पछि म मेयर हुन पाइँदैन, संविधानले दिँदैन। तसर्थ अहिले मेरो प्रयास भनेको चाहिँ यहाँ जति पनि काम गर्नु छ, पूर्वाधारका काम लगायत धेरै कामहरू चाहिँ हामीले सिद्ध्याउनुपर्छ। यो भन्दै गर्दा हिजोको उपमहानगरपालिका जहाँ 22 वडा थिए त्यो क्षेत्रमा चाहिँ खासै पूर्वाधारको काम चाहिँ लगभग सबै नै सिद्धियो, वेयर एन्ड टियर बाहेक। तर यो उपमहानगर हुँदै गर्दा यसमा मिसिन आएको, नेपाल सरकारले मिसाइएको हाम्रो धापाखेल, खोकना, बुङ्गमती, हरिसिद्धि, सुनाकोठी, यो चाहिँ हिजोको अवस्थामा गाउँपालिका थियो, कार्यविनायक नगरपालिकाको वडाहरू थिए। तर त्यो मिसिन आउँदाखेरि ललितपुर महानगरपालिकामा हामी 29 वडा भयौँ र यो मिसिएको वडाहरूमा चाहिँ अलि विकास निर्माण गर्नु बाँकी छ। तसर्थ यो मिसिएको वडाहरूमा चाहिँ हामीले छिटोभन्दा छिटो विकास गर्नको निमित्त हाम्रो नीति हामीले परिवर्तन गरेका छौँ। सोही नीति अन्तर्गत यी वडाहरू पनि मलाई जहाँसम्म लाग्छ अर्को 5-6 वर्षभित्रमा यताको हाराहारीमा, अर्थात् पुलचोक, जावलाखेल, मङ्गल बजारको हाराहारीमा चाहिँ ती वडाहरू पनि आइपुग्छन्। यो चाहिँ हाम्रो नीति हो। सोही नीति अन्तर्गत हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा मैले यहाँहरूलाई निवेदन गरेँ। तसर्थ यो हाम्रो जति पनि हिजोको उपमहानगरपालिकाका एरियाहरू छन्, यता चाहिँ विकास निर्माणका कामहरू थोरै मात्र गर्न बाँकी भएको हुनाले तपाईँहरूले चाहिँ यो नगरको यस्तै किसिमको भूकम्पदेखि लिएर विपदको कुरामा चाहिँ तपाईँहरूको ध्यान बढीभन्दा बढी जाओस्, ताकि भोलि कुनै पनि कुरा हुनासाथ, कुनै पनि विपद आउनासाथ तपाईँ चाहिँ एकदमै सहयोग गर्न चाहिँ अग्रसर हुन सक्नुहुनेछ। एउटा कुरा यो हो भने अर्को कुरा चाहिँ म फेरि पनि अनुरोध गर्न चाहेँ कि यो क्षेत्रमा अब पूर्वाधारका धेरै कामहरू भइसकेको हुनाले यहाँहरूले चाहिँ यो क्षेत्रमा ब्युटिफिकेसनका प्रोजेक्टहरू अगाडि ल्याउनुहोस्। यो क्षेत्र हेर्दाखेरि मनमोहक होस्, रमाइलो होस्, राम्रो होस् र यहाँ चाहिँ सास फेर्नको निमित्त स्वच्छ हावा प्राप्त होस् र यहाँको नगरवासीहरूको चाहिँ स्ट्यान्डर्ड लिभिङ स्ट्यान्डर्ड चाहिँ हाई होस् र उहाँहरूको चाहिँ मतलब एक किसिमले चाहिँ निरोगी भएर चाहिँ बस्न सकुन्। जतै हेरे पनि यहाँ फुलै फुल होस्, रुखै रुख होस्, हरियाली होस्। बस यतातिर चाहिँ मैले यहाँहरूलाई चाहिँ विशेष अनुरोध गरेँ। बस अब मैले धेरै लामो कुरा गरिनँ। माननीय मन्त्रीज्यू लगायतलाई फेरि अहिले काठमाडौँमा पनि अर्को कार्यक्रममा सरेक हुनु छ। तसर्थ मैले चाहिँ यतिमै मेरो भाषण म टुङ्ग्याउन चाहेँ र आजको यस कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति मैले चाहिँ माननीय मन्त्रीज्यूलाई धेरै अबेर हिजो छाडी अस्ति मात्रै उहाँलाई चाहिँ हाम्रो यस्तो कार्यक्रम छ, माननीय मन्त्रीज्यू तपाईँ आइदिनुहोस् भन्नासाथ उहाँले चाहिँ एकै सर्टमा हुन्छ भनेर आइदिनु भयो। त्यसको लागि माननीय मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँको उपस्थितिले हामी निकै उत्साहित भएका छौँ। 90 सालको भूकम्पमा वास्तवमा हामीले यहाँ चाहिँ अनुभूति गरेको थोरै मात्रै मान्छेहरू बाँकी छन्, तर 72 सालको भूकम्पको अनुभूति नगरेको सम्भवतः कोही पनि छैन। र जुन चिज ताजा छ त्यसको संस्मरणमा, त्यसको स्मृतिमा कुनै कार्यक्रम गर्दाखेरि त्यो चाहिँ धेरै महत्त्वपूर्ण हुने हाम्रो ठहर भएको हुनाले ललितपुर महानगरपालिकाको तर्फबाट यो वर्ष यो कार्यक्रम हामीले शुभारम्भ गऱ्यौँ। तसर्थ यो चाहिँ अर्को वर्ष पनि यो चाहिँ कन्टिन्यू हुन्छ भन्ने कुरा पनि मैले यहाँहरू समक्ष निवेदन गरेँ। र आजको यो कार्यक्रममा यहाँहरूको जुन गरिमामय उपस्थिति भयो यसको निमित्त धेरै धेरै यहाँहरूलाई हार्दिक धन्यवाद।
हामीले सम्झेर यो तितो दिनलाई स्मरणको रूपमा ल्याउन खोजेको होइन। हामीले प्रकृतिलाई सम्झेर हामी प्रकृति पूजक पनि हौँ। त्यसकारण त्यस्ता विपदहरू अब फेरि नआओस् भनेर हामीले प्रकृतिलाई याचना गर्नको लागि, उहाँलाई सम्मान गर्नको लागि यो सम्झना गरिएको हो। त्यसकारण एउटा प्रण पनि गरौँ, आजकै मितिबाट हामी प्रकृति विरुद्धमा जाने छैनौँ, हामी प्रकृतिको नियमको विरुद्धमा जाने छैनौँ भन्ने प्रतिबद्धता पनि आजको कार्यक्रमको आवश्यकता रहेको छ। किनभने प्रकृति नियमले चल्छ, हामी मानिसहरू नियतले चल्छौँ। हाम्रो नियत, हाम्रो इगो, हाम्रो इन्ट्रेस्टले हामी चल्छौँ र हाम्रो इन्ट्रेस्टको कारणले, हाम्रो नियतको कारणले प्रकृतिले नचाहेको ढङ्गले हामीले हाम्रो विकास निर्माणलाई, हाम्रो स्वभावहरूलाई, हाम्रो सोचहरूलाई लगिरहेका छौँ र प्रकृतिले त्यस्ता अनचाहेको गतिविधिलाई समय समयमा विभिन्न विपदको रूपमा प्रतिफल दिने गर्छ। त्यसकारण सचेत हुन जरुरी छ, प्रकृतिको नियमलाई बुझ्न जरुरी छ। हो, हामीले प्रिकसन अपनाउन सक्छौँ, हामीले विभिन्न टेक्नोलोजी अपनाउन सक्छौँ, तर प्रकृतिभन्दा माथि हाम्रो टेक्नोलोजी कहिले पनि हुन सक्दैन। त्यसकारण प्रकृतिको नियम अनुसार चल्नुपर्ने एउटा सन्देश पनि यो कार्यक्रमको रहेको छ। प्रकृतिभन्दा माथि कोही पनि छैन। हामीले हाम्रो सन्ततिको लागि धन सम्पत्ति, घर गाडी जोडेर जान्छौँ, तर आजको आवश्यकता थोरै शुद्ध हावा, थोरै शुद्ध खानेपानी र थोरै माटो, मलिलो माटो हामीले छोडेर गयौँ भने अर्को पुस्ताको लागि, हाम्रो सन्ततिको लागि धरती एउटै छ, पृथ्वी एउटै छ। त्यसकारण अर्को पुस्ताको लागि र सम्पूर्ण प्राणीको लागि पनि हामीले अननेसेसरी विकासका मोडेलहरूलाई पनि सोच्नुपर्ने सन्देश यो भूकम्प लगायत विभिन्न विपदले हामीलाई क्षण क्षणमा दिइरहेको हुन्छ। त्यसकारण यो सन्देश दिनको लागि पनि ललितपुर महानगरपालिकाले आज यो कार्यक्रम आयोजना गरिएको छ। प्रकृतिप्रति सम्मान गर्ने, प्रकृतिलाई यस्ता अननेसेसरी गतिविधि ननिम्त्याउनको लागि र हामी पनि प्रण गर्नको लागि, प्रकृति विरुद्ध हामी जाने छैनौँ भन्नको लागि। त्यसकारण यहाँहरू सबैलाई यो एउटा प्रण लिन अत्यन्त जरुरी छ। कहीँ हामीले पनि प्रकृति विरुद्धका कामहरू हाम्रो इगो, हाम्रो दूषित मनस्थितिले गरिरहेका त छैनौँ। अब सोच्ने बेला भइसकेको छ। प्रत्येक पल ग्लोबल वार्मिङले त्यो हामीलाई सतर्क गराइरहेको छ। अब पनि सचेत नहुने हो भने हाम्रा सम्पत्ति, हामीले आर्जन गरेका कुराले हाम्रो अर्को पुस्ताले हामीलाई सराप्ने छ। त्यसकारण यो सबै कुराको सम्झना गर्नको लागि र शहीद सम्पूर्ण मृतकहरूप्रति श्रद्धा सुमन व्यक्त गर्नको लागि र हामी फेरि पनि सचेत हुन जरुरी छ, प्रकृतिभन्दा हामी माथि छैनौँ भन्नको लागि यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। यस कार्यक्रमको विषयमा, हाम्रो विपद सम्बन्धी विभिन्न गतिविधिको विषयमा हाम्रा प्रमुखज्यूले पछि राख्नु नै हुनेछ। यहाँहरूले फोटोबाट पनि धेरै चिजहरू देखिसक्नु भएको छ। त्यसकारण यस कार्यक्रममा पाल्नुभएका आदरणीय नेपाल सरकारका गृहमन्त्री माननीय गृहमन्त्रीज्यूलाई विशेष आभार तथा स्वागत गर्न चाहन्छु। यहाँले महत्त्वपूर्ण समय दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु र यस कार्यक्रममा माननीयज्यूलाई धेरै धेरै स्वागत। त्यसै गरी हाम्रा राजदूतज्यूलाई, प्रतिनिधिज्यूहरू जाइकाका तर्फबाट पाल्नुहुने र सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित महानगरपालिकाको तर्फबाट महानगरपालिकाको आह्वानमा पाल्नुहुने यहाँहरू मञ्चबाट अगाडि बस्नुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र सम्पूर्ण महानगरवासीहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै केही नयाँ प्रण आजको दिनमा गरौँ भन्दै यो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। भवतु सर्वमङ्गलम। धन्यवाद।
आज हामी दुईटा कारणले यहाँ उपस्थित भएका छौँ। पहिलो कुरा, हामी विगतमा राष्ट्रले हामीले कस्ता खालका विपदहरू, कस्ता खालका दुःखहरू, पीडाहरू बेहोर्यौँ भन्ने स्मरण गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। खास गरेर 2072 सालमा जुन भूकम्प गयो, त्यो भूकम्पले मुलुकमा जुन जनको क्षति गर्यो, धनको क्षति गर्यो, भौतिक संरचनाहरूको क्षति भयो, त्यसले मुलुकले ठुलो पीडा बेहोर्नु पर्यो, देशले ठुलो नोक्सानी बेहोर्नु पर्यो। हामी त्यसको स्मरण गर्नका लागि आज उपस्थित भएका छौँ। हामी आज कुनै खुसी बाँड्नका लागि, कुनै महोत्सव मनाउनका लागि उपस्थित भएको होइन, पीडाको स्मरण गर्नका लागि उपस्थित भएका छौँ। म सबैभन्दा पहिला 2072 सालको भूकम्पमा ज्यान गुमाउनुहुने दिवंगत सबै मानिसका प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यो पीडाले शोक व्यक्त भएका शोक सन्तप्त परिवारजनहरूमा, मित्रहरूमा, साथीभाइहरूमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। पीडा त्यसलाई थाहा हुन्छ जसको परिवारले सदस्य गुमाउँछ। पीडा त्यसलाई थाहा हुन्छ जसले आफ्नो सम्पत्ति गुमाउँछ। धेरै नेपालीले परिवारका सदस्य, सम्पत्ति त्यो भूकम्पबाट हामीले गुमायौँ। त्योभन्दा पहिला पनि भूकम्प गएका छन्। भर्खरै हामीले विक्रम सम्वत 1990 सालको भूकम्पको स्मरणमा राखिएको स्तम्भमा पनि हामीले पुष्प अर्पण गऱ्यौँ, मैनबत्ती प्रज्वलित गऱ्यौँ। त्यो पनि एउटा पीडाको समय थियो। तर त्यो बेलाको पीडालाई स्मरण गर्नका लागि आज कमै मानिसहरू जीवित हुनुहुन्छ। तर 72 सालको भूकम्पलाई हामी सबैले स्मरण गर्न सक्छौँ, त्यसकारण हामी यहाँ उपस्थित भएका छौँ। महानगरपालिकाले यो कार्यक्रम गर्नुभयो, यसका लागि म आदरणीय नगर प्रमुखजी, जुन अत्यन्त परिपक्व, अत्यन्त सरल, सभ्य र एउटा दृष्टि भएको नेता हुनुहुन्छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। महानगरपालिका परिवारलाई धन्यवाद दिन चाहन्छु र म भन्न चाहन्छु उहाँको नेतृत्वमा ललितपुर महानगरपालिकाले अत्यन्त महत्त्वपूर्ण कामहरू गरेको छ। चाहे त्यो विकास निर्माणको कुरा होस्, चाहे समाजलाई शान्त, सुसंस्कृत र समन्वय कायम गरेर अगाडि बढ्ने दिशामा होस्, अथवा प्राकृतिक विपदका बेलामा नागरिकहरूलाई परेको दुःख पीडाबाट खोज उद्धार गर्ने, राहत गर्ने, प्रतिकार्यहरू गर्ने र त्यसपछि पुनर्निर्माण र पुनर्स्थापन गर्ने कुरामा उहाँको नेतृत्वले एउटा सबलता र एउटा दृढ विश्वासका साथ कामहरू सम्पन्न गरेको छ। हामी यही निर्मित पुनर्निर्माण भएका यही स्थलका मन्दिरहरूलाई उदाहरणका रूपमा हेर्न सक्छौँ। त्यसकारण उहाँको अनुकरणीय नेतृत्वलाई म प्रशंसा पनि गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने यो कुरालाई निरन्तरता दिनुहोला महानगरपालिकाले भन्ने पनि म निवेदन गर्न चाहन्छु। 72 सालको भूकम्पपछि हामीले देशभित्रबाट पनि सबै मानिसहरूले सहयोग गर्नुभयो। राष्ट्रलाई भएको पीडा, नागरिकलाई भएको पीडालाई सबैले आफूलाई भएको पीडाका रूपमा हामीले लियौँ र त्यसमा देशभित्रबाट पनि पर्याप्त कामहरू भयो। तर यति ज्यादा कठिन अवस्था थियो कि हाम्रो मात्रै बलले, हाम्रो मात्रै क्षमताले धेरै काम गर्न नसकिने अवस्थामा हामीले संसारभरिबाट, मित्र राष्ट्रहरूबाट, दात्री संस्थाहरूबाट हामीले धेरै सहयोग प्राप्त गर्यौँ। र त्यसमध्ये आज यहाँ उपस्थित हुनुभएको His Excellency Ambassador of Japan to Nepal अघि भनिसक्नुभयो, जाइकाको उपाध्यक्षजीले भनिसक्नुभयो, जापानबाट पनि हामीले धेरै सहयोग त्यो बेला प्राप्त गरेको हो। म जापानका मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र संसारभरि जति पनि मित्रहरूले हामीलाई सहयोग गर्नुभयो उहाँहरूका प्रति म नेपाल सरकारकै तर्फबाट आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। पहिलो कुरा यो। अर्को, हामी यहाँ उपस्थित भएको पीडालाई स्मरण गर्ने, पीडा बाँड्ने मात्रै होइन, आगामी दिनमा यस्ता पीडाहरूबाट हामी कसरी सुरक्षित हुन सक्छौँ त्यस कुराका बारेमा गम्भीरतापूर्वक सोच्नका लागि यहाँ उपस्थित भएका छौँ। म के आग्रह गर्न चाहन्छु भने हामी अत्यन्त जोखिमपूर्ण भूगोलमा छौँ। मैले के भन्ने गरेको छु भने जुनसुकै बेला जेसुकै हुन सक्छ। बढी पानी पर्ने, अतिवृष्टि हुने कुरालाई पूर्वानुमान गर्न सकिन्छ, खोला नालामा बाढी आउने कुरालाई पूर्वानुमान गर्न सकिन्छ, पहिरोको बारेमा पनि अलिअलि पूर्वानुमान गर्न सकिन्छ। तर भूकम्प यस्तो छ जसका बारेमा कुनै पूर्वानुमान हुँदैन। हामी यहाँनिर अहिले उभिएका छौँ, बसेका छौँ, कार्यक्रम गरिराखेका छौँ, तत्क्षण अहिले पनि भूकम्प आउन सक्छ। त्यसकारण मैले के गर्ने भन्ने गरेको छु भने प्रत्येक क्षण जुनसुकै बेला भूकम्प आउन सक्छ भन्ने मानसिकता बनाएर बस्न जरुरी छ। हो, त्यो स्मरण, त्यो कुरालाई ध्यान दिनका लागि हामी उपस्थित भएका छौँ। 90 सालमा के भयो, 72 सालमा के भयो, त्यसका बिचमा देशका विभिन्न भागमा भूकम्पहरू आए, त्यसले कति पीडा दियो, कति क्षति भयो, त्यसको त स्मरण गर्ने कुरा छँदैछ। आगामी दिनमा हामी कसरी यी प्राकृतिक विपदबाट बाँच्न सक्छौँ, विपदलाई कसरी, यसको जोखिमलाई न्यूनीकरण गर्न सक्छौँ र विपद आइहाल्यो भने हामी त्यसको प्रतिकार्य कसरी गर्छौँ, पुनर्स्थापन पुनर्निर्माणका कुराहरू कसरी गर्छौँ भन्ने कुरालाई पनि ध्यान दिनका लागि, स्मरण गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। त्यसो भएको हुनाले विगतका पीडाले, विगतका दुःखले आगामी दिनमा ती पीडा र दुःखलाई न्यूनीकरण गर्नका लागि तयारी अवस्थामा बस्न जरुरी छ। आजको दिन पीडाका सँगसँगै विगतका दुःख पीडालाई स्मरण गर्नका सँगसँगै आगामी दिनमा हामी यस्ता पीडाबाट सुरक्षित हुन्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्ने दिन हो। त्यसकारण आज हामी सबै प्रतिबद्धता व्यक्त गरौँ। हामी विपदको जोखिमलाई न्यूनीकरण गर्नेछौँ। विपदको जोखिमपछि उत्पन्न परिस्थितिलाई हामी ठिक ढङ्गले व्यवस्थापन गर्नेछौँ। यो सरकारका तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामी सबै, सरकार भनेको मन्त्री परिषद मात्रै होइन, सम्माननीय प्रधानमन्त्री या मन्त्रीहरू मात्रै सरकार होइन, सरकार भनेको समग्रतामा हामी सबै कुनै न कुनै रूपले सरकारसँग जोडिएका छौँ, किनभने राज्यसँग जोडिएका छौँ। त्यसो भएको हुनाले आज प्रतिबद्धता पनि गर्ने दिन हो। अघि नै उपमेयरले कति महत्त्वपूर्ण कुरा भन्नुभयो, कति परिपक्व विचार दिनुभयो। प्रकृति नियमले चल्छ, हामी नियतले चल्छौँ। हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा छ। हामीले आफ्ना नियतका कारणले प्रकृतिको नियम बिगार्यौँ भने हामी आफै जोखिममा पर्छौँ। त्यसकारण पर्यावरणलाई स्वस्थ राखौँ, स्वच्छ राखौँ, प्रकृतिलाई नबिगारौँ र प्रकृतिलाई बिगारेर आफै जोखिम ननिम्त्याउँ। त्यो कुराको पनि आज प्रतिबद्धता व्यक्त गर्न जरुरी छ। त्यो प्रतिबद्धता व्यक्त गरौँ। महानगरपालिकाले, नगरपालिकाहरूले, गाउँपालिकाहरूले, प्रदेशका सरकारहरूले, केन्द्र सङ्घको सरकारले र हामी सबैले मिलेर विपदलाई न्यूनीकरण गर्न जरुरी छ, यसको जोखिम घटाउन जरुरी छ। त्यो भनेका हाम्रा संरचनाहरू बलियो हुन जरुरी छ। भौतिक संरचना निजी आवास हुन् अथवा सार्वजनिक आवास गृहहरू हुन् अथवा सडकहरू, पुलहरू, नहरहरू, टनेलहरू, हामी जे पनि निर्माण गरिराखेका छौँ त्यो मजबुत हुन जरुरी छ। भूकम्प जस्ता जोखिमबाट त्यसलाई सुरक्षित राख्ने तरिकाले बनाउन जरुरी छ। प्रकृतिलाई नबिगार्न जरुरी छ, प्रकृतिलाई सुरक्षित राख्न जरुरी छ, पर्यावरणलाई सुरक्षित गर्न जरुरी छ।
र विपदको स्थिति आयो भने हामी सबै मिलेर प्रतिकार।